म महेश्वर थपलिया, म नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाको उपमन्त्री। विशेष अहिले हामी चाहिँ यहाँ ट्रेनिङमा छौँ। एउटा यस्तो खालको ट्रेनिङ स्थानीय स्तरमा भएको विपदहरूलाई चाहिँ कसरी हामीले उद्धार गर्न सक्छ, उद्धारपछि राहत र सबभन्दा ठुलो कुरो चाहिँ विपदलाई न्यूनीकरण कसरी गर्न सक्छ, विपदमा फँसेका व्यक्तिहरूलाई समुदाय लेभलबाटै समुदायमा भएका वस्तुहरूलाई र समुदायमा भएका साधन स्रोतको प्रयोग गरेर समुदायकै वस्तु प्रयोग गरेर हामीले बिरामीहरूलाई अथवा घाइतेहरूलाई अथवा त्यहाँ परेका फँसेका व्यक्तिहरूलाई कसरी उद्धार गर्न सक्छ भन्ने मूलभूत उद्देश्यका साथ हामीले स्थानीयहरूलाई चाहिँ एउटा ट्रेनिङ सञ्चालन गर्दछौँ। त्यो ट्रेनिङ भनेको चाहिँ हामीले भएका जानेका सिपहरूलाई चाहिँ सिलसिला मिलाएर तरिकाबद्ध रूपले बाढी, पहिरो, आगोलागी, भूकम्प यस्ता चिजहरूमा चाहिँ हामीले कसरी उद्धार गर्न सक्छ भन्ने विषयलाई लिएर आज यो CADRE training, Community Action for Disaster Response, विपद प्रतिकार्यका लागि सामुदायिक पहल भन्ने चाहिँ यसको नेपालीमा हुन्छ। त्यो अन्तर्गत यसमा चाहिँ हामीले आगो लाग्यो भने कसरी यसलाई न्यूनीकरण गर्ने वा उद्धार गर्ने, त्यहाँ कसरी आगो निभाउने, त्यस पछाडि भूकम्प आयो भने भूकम्पमा फसेर बसेका व्यक्तिहरूलाई कसरी उद्धार गर्ने, घरभित्र च्यापिएका वस्तुलाई खोजेर कसरी उद्धार गर्ने, त्यस पछाडि पानीमा डुबेका व्यक्तिहरूलाई हामीले कसरी उद्धार गर्ने र लगायत धेरै मान्छेहरू घाइते भयो भने त्यहाँ मान्छेहरू मरेको हुनसक्छ, त्यस्ता मरेका व्यक्तिहरूको डेथ बडी म्यानेजमेन्टको पनि पार्ट छ, त्यो कसरी गर्ने, पूर्व सूचना प्रणालीको पाटोहरू लगायत फर्स्ट एड सबै काम सकिसकेपछि फेरि फर्स्ट एड गर्ने पाटो र एम्बुलेन्स हस्पिटलसम्म लानको लागि हामीले त्यो कार्य गर्छौँ र यो कार्य गर्नको लागि हामीले समुदायमा चाहिँ एउटा टास्क फोर्स तयार गर्दैछौँ र यसमा मेड नेपाल लुथरनको पनि उहाँहरूको सहयोगमा, आर्थिक सहयोगमा र यो संस्थागत रूपमा हामी अगाडि बढेर गरेका छौँ। विगत 15 वर्षदेखि म यो विपदमा काम गर्ने क्रममा आज यो सौरामा हाम्रो स्थानीय लेभलका साथीहरूसँग बसेर ट्रेनिङ दिने मौका पाएका छौँ। हाम्रो मकवानपुरदेखि, रामेछापदेखि, त्यस पछाडि चितवनकै केही साथीहरू मिलेर हामीले यो ट्रेनिङ दिँदैछौँ। यसको प्रोसेसमा हाम्रा यो चितवनको खैरेनी नगरपालिका, चितवनकै भरतपुर महानगरपालिकाको वडा नम्बर 27 र 28का साथीहरू र सुस्ताका त्रिवेणी क्षेत्रका साथीहरू, विभिन्न समुदायका साथीहरू मिलाएर हामीले यो ट्रेनिङ सञ्चालन गरेका छौँ। र यसको मूलभूत उद्देश्य भनेको चाहिँ स्थानीय रूपमा भएका साधन स्रोतहरूलाई प्रयोग गरेर स्थानीय रूपमै भएका व्यक्तिहरूले त्यहाँ भएको विपदलाई न्यूनीकरण गरेर त्यो विपद न्यूनीकरण गरिसकेपछि विपद आइहाल्यो भने त्यो विपदलाई कसरी सामना गर्ने र त्यहाँ विपदमा फसेर बसेका व्यक्तिहरूलाई कसरी उद्धार गर्ने र राहतसम्मको र हस्पिटलसम्मको प्रथम उपचार गरेर हस्पिटलसम्मको कार्य हामी यो ट्रेनिङ दिइसकेपछि एउटा टास्क फोर्स बनाएर सबै कम्युनिटीमा भएका साथीहरूलाई हामीले यो ट्रेनिङ दिन्छौँ र अन्तिममा यो सिमुलेसन गर्दैछौँ हामी। यो सिमुलेसन भनेको साँच्चै घटना घट्यो भने चाहिँ हामी कसरी यसलाई उद्धार गर्छौँ त भनेर उहाँहरूलाई प्र्याक्टिकल्ली पनि हामी लिएर जान्छौँ, अभ्यास गराएर लिएर जान्छौँ र त्यो अभ्यास गरिसकेपछि उहाँहरूलाई हामीले सर्टिफिकेट दिन्छौँ र उहाँ पेसेवर उद्धारकर्मीको रूपमा समुदायमा काम गर्ने व्यक्ति, स्थानीय सरकारलाई सहयोग गर्ने उद्धारकर्मीको रूपमा रहनेछ। हस्, धन्यवाद।